लगानीकर्ता साथीहरू, फिनटेक नेपालमा यहाँहरूलाई स्वागत छ। आइपिओ भरिरहने तर कहिले पनि नपर्ने चिन्तामा हुनुहुन्छ? अब त्यसो हो भने त्यो चिन्ता छोड्नुहोस्, किनकि तानसेन सिमेन्टको उत्पादक पाल्पा सिमेन्ट इन्डस्ट्री लिमिटेडले एउटा ठुलो आइपिओ ल्याउँदैछ। कम्पनीले आफ्नो जारी पुँजीको 20% अर्थात् कुल 75 लाख किता साधारण सेयर निष्कासन गर्न अनुमति पाएको छ। यसमा झुकिनुपर्ने छैन। कुल किता 75 लाख नै हो, जसमध्ये पहिलो चरणमा आज पुस 25 गतेदेखि दुईवटा समूहको लागि आवेदन खुलेको छ। पहिलो, आयोजना प्रभावित स्थानीयका लागि 18,75,000 किता छुट्याइएको छ भने यसमा उद्योग रहेको पश्चिम नवलपरासी र खानी रहेको पाल्पा जिल्लाका बासिन्दाहरूले मात्र आवेदन दिन पाउनेछन्। दोस्रो, वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि 5,62,500 किता सेयर खुल्नेछ। स्थानीय बासिन्दाले आवेदन दिनका लागि नागरिकताको प्रमाणपत्र र आफ्नो स्थायी ठेगाना खुल्ने कागजातसहित तोकिएका सङ्कलन केन्द्र मार्फत आवेदन दिन सक्नेछन्। यो पहिलो चरण सफलतापूर्वक सकिएपछि दोस्रो चरणमा बाँकी रहेको 50,62,500 किता सेयर सर्वसाधारणको लागि निष्कासन हुनेछ। प्रति किता 100 रुपियाँको दरले आउने यो आइपिओ 5,06,000 भन्दा बढी सर्वसाधारणहरूले 10-10 किता पाउने देखिन्छ। यो सङ्ख्या अन्य साना कम्पनीको तुलनामा धेरै नै हो, त्यसैले यसपटक तपाईँको हात खाली हुने सम्भावना अलि कम छ। विगतका ट्रेन्डहरू हेर्दा स्थानीय र वैदेशिक कोटाको काम सकिएपछि सामान्यतया फागुनको अन्तिम वा चैतको पहिलो हप्तातिर सर्वसाधारणका लागि यसको आवेदन खुल्न सक्नेछ। कम्पनीको वित्तीय अवस्था निकै बलियो छ र यसले IRN BB+ rating पाएको छ। आफ्नै चुनढुङ्गा खानी प्रयोग गरेर तानसेन ब्रान्ड मार्फत नेपालमा र भारतमा समेत सिमेन्ट निर्यात गरिरहेको यो कम्पनीको भविष्य उज्जवल देखिन्छ। तसर्थ यो ठुलो अवसरका लागि आफ्नो डिम्याट र मेरो सेयर खाता तयार राख्नुहोला। यस्तै महत्त्वपूर्ण अपडेटका लागि फिनटेक नेपाललाई अहिले नै सब्सक्राइब गर्नुहोला।